Welcome back to my new vlog छ। आजको भ्लगमा तपाईँहरूलाई स्वागत छ। म बिहान उठेदेखिको मेरो आज एउटै प्लान थियो क्या, के हो प्लान भने मोमो बेच्ने पनि प्लान होइन मेरो। जस्ट अब चाहिँ हामी पोखरा जानु लागेको होइन। पोखरा चाहिँ अहिले चाहिँ किन जानु लागेको भने हामी जस्ट यो मेरो बाइकहरू देख्न सक्नुहुन्छ, रेसिङमा लिएर जानुपर्ने, सन्देश जान्छ अरे। अनि सन्देश अब मसँग हर वक्त मसँग हिँड्छ भने सन्देशको रेसमा त म पनि जानुपर्ने हुन्छ भनेर जस्ट रेडी भएर चाहिँ म पनि निस्किने आँटेको अब। अनि यो बाइकको चाबी अब के गरौँ यसलाई, यो बाइकको चाबी यो अब हुन त भाइले पनि चलाउँथ्यो, अब यो भाइले पनि चलाउँथ्यो, तर मेरो भाइलाई दिने कुरा हुँदैन। यो चाहिँ मैले दराजमा लुकाएर जाने, दराजमा लुकाएर त्यसको चाबी 10वटा हालेर जानुपर्ने हुन्छ हामीले होइन।
जसोटा त चाबी त छैन,
चाबी 10वटा नभए 10वटा जस्तै बलवान चाबी हाल्ने हुन्छ होइन,
चाबीको अर्को चाबी हुन्छ।
अर्को चाबी हुन्छ। ए त्यसो भए अब गाडीमा आफूले हालेर लिएर जानुपर्ने हुन्छ। मैले चाहिँ यसो इसारा दिएर भाइलाई यसो खुसुक्क बनाएर दिउँ भनेर सोचिरहेको, अब नदिनु पर्ने भयो हामीले त।
यो चाबी होइन, ए हुँदैन हुँदैन, चाबी त हुँदै हुँदैन दाजु,
चाबी त दिने हुँदैन होइन, दिने हुँदैन चाबी त।
होइन?
नो नो नो, दिनुहुन्छ चाबी?
हुन त हुन्थ्यो तर मन हो।
हेर भाइ, अब भित्रको कुरा छ, तँलाई मैले दिन मन थियो, तँलाई मैले चाबी दिन मन थियो, तर त 18 वर्ष नपुगेकोले मैले तँलाई दिन मिल्दैन। त कति वर्ष पुगिस्?
15।
त 15 वर्षको केटो, अनि त 15 वर्षकोले त पाउने कुनै चान्सै छैन नि त। त भेले साइकल चला, भेले साइकल। ओके, मेरो भाइले भेले साइकल चलाउँछ, जब 18 वर्ष पुग्छ अनि त्यस पछाडि चाहिँ उसले पाउँछ नयाँ बाइक। एउटा म राम्रो खालको एउटा बाइक किनिदिन्छु, तर अहिले म किन्न सक्दिनँ। त्यो कमेन्टमा त्यो 18 वर्ष 16 वर्षको त्यस जसको त्यो बाउले बाइक दिँदैन, दाइले बाइक दिँदैन, तिनीहरूले चाहिँ आएर मलाई कमेन्ट गर्छन् अब के अरे साला दिँदाखेरि कति लोभी हो साला, एउटा दाइलाई भाइलाई बाइक दिनु सक्दैन, यसले ठोकिदियो भने त साला जेल म जानुपर्छ, मेरो नाममा छ बाइक, अनि म जानु जेल, म जानु 2-2 वर्ष जेल होइन। त्यो होइन, म त्यो त्यसैले म सिक्योर आफ्नो अपनाउनु पर्ने हुन्छ। अनि आफ्नो बाइक पनि म भाइको पनि सुरक्षा हेर्छु, भाइ पनि सुरक्षा। त एकदम खुसी छस् नि?
खुसी छु।
तँलाई मैले बाइक नदिएकोमा खुसी छस् नि? त खुसी? अँ त ए भाइ, त खुसी छस् कि छैनस् भन् त?
छैन म खुसी छुइनँ म।
त छैनस् खुसी? एकचोटि अब त ओभर एक्टिङ हान्दैन त, एकचोटि ओभर एक्टिङ
Oh my God, don't say it.
हो त्यस्तो, त्यो त फेरि अङ्ग्रेजी एक्टिङमा अलिकति कस्तो खालको टाइपको ओभर एक्टिङ भने हुन्छ नि त। त्यो एउटा थियो नि, म पल्सालाई भेट्न आएको भर्खर क्यानाडाबाट।
ओहो दाजु तैँले मलाई नदिने भए के गर्नु? तर दिन्छ भन्ने आश त थियो, तर अब दिँदैन रहेछ। ठिकै हो, म रुनु मात्र नसकेको हो।
ल ल ठिक छ। मैले तँलाई पनि एकदमै दिन मन थियो, तर मैले तँलाई दिन सकिनँ। म भर्खरै काठमाडौँबाट आएको, त घरमै छस् भनेर आएको, त्यही पनि म तँलाई दिन सक्दिनँ।
होइन होइन, तर दिक्क भए पनि हुन्थ्यो त म बिस्तारै हाँक्छु।
तर कुन चाहिँले ठोक्दिस् भने त मैले फेरि उ गर्नुपर्छ।
होइन, त्यस्तो हुँदैन। अनि गाडी छोडिदिने भने छोड्दै।
ठिक छ, हाम्रो ओभर एक्टिङ धेरै भयो। अब यहाँबाट सिधा हामी निस्किनु पर्ने हुन्छ। जस्तो सन्देश वेट गरिरहेको छ। अनि मेरो जुत्ता चाहिँ 3 जोर जम्मा जम्मी 3 जोर बोकेको, एक जोर दुई जोर यो चाहिँ म लाएर जान्छु, अनि यो चाहिँ गाडीमा हालिदिन्छु, अनि अर्को त गाडीमा छ। टोटली कपडाहरू मेरो गाडीमा छ होइन। जस्ट अब निस्किनुको मात्र देरी छ, पेट्रोल पनि फुल्ली हालिसकेको। यसबाट रेडी भयो होइन, अनि यसबाट तिमी सट्ट बाइकमा आऊ, यहाँ पछाडि बाइक राखिरहेको छ, त्यही बाइकमा आउँछ ऊ चाहिँ। ल ल है त, म साथी अर्को साथीलाई लिएर जान्छु, अर्को एकजना विजय भन्ने साथी छ, अनि सट्ट हामी निस्किनुपर्छ है त। अहिले चाहिँ म साथीलाई पिक गर्न आइसकेँ। ल
यसरी पोखरा जाँदै मुख पनि धोइएन।
सो अहिले चाहिँ हामी जाँदैछौँ। हामी चाहिँ आधी रस्ताभन्दा पनि हामी चाहिँ कति त्यही भयो भने बाटोमा चाहिँ रस्ता पार गऱ्यौँ भने हामीले 90 किलोमिटर पार गऱ्यौँ। अब थोरै पछाडि त हाम्रो भिमान आउँछ, भिमान पछाडि चाहिँ हाम्रो हेटौडाको लागि निस्किन्छौँ। हेटौडा टु चितवन। आज चाहिँ हामी चितवनमा बास बस्नुपर्ने हुन्छ, किनकि अहिले 4:30 भइसकेको छ। आधी बाटोमै 4:30 भइसक्यो, अब त गाड मारिहालिन्छ नि त अलिक धेरै गयो भने। लाइक अब चाहिँ हामीले चाहिँ 4 या 5 घन्टामा सायद हामी पुगिन्छ होला सायद चितवन भन्ने कुरा छ। अनि त्यतिखेर बाटोमा चाहिँ पुलिस साथीलाई पनि हामीले भेट्नुपर्ने हुन्छ। चाहिँ हामी आएर सिधा चितवनमा स्टे गऱ्यौँ। अब चाहिँ सिधा हामी अहिले कहाँ निस्केको भनेको आज चाहिँ सेकेन्ड डे भइसक्यो। अनि त्यहीँ सुत्यौँ, त्यहीँ चिल्याक्स गऱ्यौँ, किनकि हामी ओभर थाकेको थिएँ। अनि मेरो एकजना साथी पनि आयो, यो पुलिस साथी पनि आयो। ड्युटीबाट भाग हानिवरी, ड्युटीबाट त कसरी भागिस् रे?
मलाई मार्छ भिडियो देख्यो भने ल्याङ ल्याङ।
चस्मा लानु, चस्मा अलिकति मुखसुख छोप होइन, अनि देख्दैन। अहिले चाहिँ हाम्रो यहाँ पेट्रोल सक्यो, अब 3000को पेट्रोल हाल्ने, किनकि हिजो हामीले कति हालेको भने 7000को पेट्रोल हालेको। मेरो टर्न अब। गाडीले त पेट्रोल त पानी जसरी खाने रहेछ कि पानी होरो खाएको छ, 3000 7000 8000 खाएको छ, खाएको छ। बाटो थाहा छ नि पोखरा जाने कताबाट जान्छ भनेर? पोखरा जाने बाटो थाहा छैन?
मलाई गाडीको पछाडि पछाडि जानुपर्छ भन्ने कुरो चाहिँ थाहा छ।
मुगलिन थाहा छ? ल छिटो पेट्रोल हाल अनि हिँड। उसलाई थाहै रहेन मुगलिनबाट छिर्छ उतातिर भन्ने कुरा।
बाटो अस्ति भर्खरै उसलाई यत्रो बाइकमा कुदाएको उसलाई केही थाहै छैन। हाम्रो पेट्रोल हालिदिँदैछ अनि यहाँबाट म ऐनाबाट हेरिरहेको छु। यहाँ हामी चाहिँ लाग्दैछौँ अनि हाम्रो बाटोहरूमा यस्तो दामी भ्यूहरू देखिरहेको छ नि। ओए अहिले त घामहरू चट्ट लागेको अनि जङ्गलमा सरर भएको, यतातिर साइडबाट पनि एकदम घना अझै जङ्गल हुनुपर्थ्यो क्या, लाइक रुखहरू ठुलो ठुलो अनि यता पनि ठुल्ठुलो, अनि बिचमा चाहिँ रोड, अनि बिचमा चाहिँ गाडीहरू कुद्ने टाइमको बवाल हुन्थ्यो क्या। सन्देश पनि पछाडि आउँदैछ, यहाँ ऐनामा अहिले पिलिक पिलिक देखिन्छ। अगाडि यो ट्रकलाई कसरी ओभरटेक होला, आँखाले देख्नेसम्म माथि अगाडिसम्म रोड जति पनि छ नि सबै ट्रकले नै कब्जा गरिरहेछ। यो ट्रक बिग्रेर यतातिरको उता ल यतै उतै जामै जाम, उहाँ अगाडिसम्म ट्रक हो यत्रो। अब यसलाई कसरी यसो हेरेर काटौँ ल, ट्रकको पिकअप पुग्दैन नि त, अनि खुर्र अगाडि कुदिहाल्नुपर्छ। अगाडि चाहिँ गाडी धुलाई धुलाई हान्ने लो, यो गाडी त नयाँ चम्का भइसक्यो। उ त्यो अगाडिको गाडीले चाहिँ पुरा गाडी धुलाई हान्दो रहेछ क्या, लाइक कस्तो हुँदो रहेछ भने त्यो गाडी त्यसको पछाडि पऱ्यो भने चाहिँ यसकै पछाडि हामी घुमिराख्ने नि। ओए ओए ल है हाम्रो यो वास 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 अगाडि चाहिँ यो गाडी चाहिँ अगाडि वास भइरहेछ क्या।
अब गाडी वास फ्रीमा, हाइवे वास, बाइक चाहिँ
यसको गाडीको पछाडि पछाडि जाउँ न एकछिन, अब धोइदिन्छ नि त्यसले। आनन्द हिलो भइरहेको थियो, हिलो मैलो यस्तो बाटो छ, अब यस्तोमा हिलो हुन्छ।
पानी
ओए
कुदिरहेको त पानी हाल्ने
नाइस नाइस नाइस, कुदेको यो गाडी हिँड्ने बेला मात्र हुँदो रहेछ क्या वास। ओए ल पिचकारी मारो पिचकारी, ओए मजा आयो मजा आयो ल।
मजा आयो मजा।
त्यो अघिको अगाडिको सब धुलो बवाल धोइरहेको छ। मलाई अगाडि जा अगाडि जा भनेको के हो त्यो?
होइन एभरेस्ट राइड
ल मजा आयो। अहिले चाहिँ हामी चाहिँ राजकुमार दाईहरूले बाटोमा पर्ख्यौँ अनि अब 1 घन्टा जति चाहिँ दाईहरू आउनु लाग्दो रहेछ। अनि हामी चाहिँ के गर्ने भने अनि यहाँ चाहिँ अगाडि यो होटलमा आएर खाना खायौँ, साथीहरूले खाना खान्छ। अनि मलाई चाहिँ ओभर निन्द्रा, यत्रो धेरै गाडी चलाएँ नि त, अनि मलाई एकदम धेरै निन्द्रा लागिरहेछ। अनि सिट्सलाई पनि सुताइसकेँ। अब यहाँ म पनि एकछिन सुत्नु पऱ्यो, एकछिन सुतेर रेस्ट गरेर चाहिँ आनन्द हुन्छ भनेर। ल गुड नाइट। सो अहिले चाहिँ म उठिसकेँ अनि सन्देशले चाहिँ आफ्नो बाइक चाहिँ अर्को साथीलाई दियो। त्यो साथी चाहिँ यतातिर कतातिर यतातिर त्यो बाइकहरू रेडी गर्दैछ जानको लागि, अनि उसले गाडी चलाउनु भयो। आम्मामा पुरै एकदमै तिमीलाई धुलो लागिरहेछ, पुरै धुलै धुलै।
धुलो।
नबिने पछाडि बस्ने, म चाहिँ अब यहाँ आनन्द सुत्छु, म यहाँ सुतेर एकदम आनन्द साथ चलाउँदै त।
चाबी खोइ त।
मलाई किनकि मलाई निन्द्रा पुगेको छैन नि त। कार्की दाईहरू चाहिँ हामीलाई पर्खिरहेको छ। अब त्यो ठाउँमा गएर चाहिँ यो बाटो पनि जानु त जान्छ, यतातिरबाट हामी जुन रुट गइरहेको छौँ त्यो रुट पनि पोखरा त जानु त जान्छ, तर हामीले चाहिँ कार्की दाईहरूसँग मिलेर सँगै एउटा कोप्चाको बाटो जाऊँ न भनेर चाहिँ दाइले भन्नुभयो। ठिकै छ अन्त किन नजाउँ त भनेर हामीले भनेर चाहिँ अब त्यही बाटो चाहिँ हामीले कोप्चाको बाटो जानु लाग्यो। यहाँबाट हामीले कार्की दाईलाई पनि भेटिसक्यौँ। अगाडि छ कार्की दाई अनि गोप्रो हातमा छ, किनकि कार्की दाई भ्लगर हो नि त। सो कार्की दाईले पनि हामीले भेटिसक्यौँ। यहाँ छ कार्की दाई। ओ कार्की भ्लग। त्यो कार्की दाईले पनि हामीले भेटिसक्यौँ। जस्ट अगाडिको हाइलेक्स, यो हाइलेक्स होइन अर्को हाइलेक्समा चाहिँ दाइले गाडी हालेर लिएर आउनु भएको रहेछ। अनि त्यो दाइले चाहिँ अब कहाँ जानु आँट्नु भयो भने दाइले चाहिँ केही खाना खानु पनि खानु भएको छैन अरे, चिया पनि केही खाएको छैन अरे, पानी पनि केही खानु भएको छैन अरे। जस्ट उहाँ चाहिँ काठमाडौँदेखिको सुट्टाको भरमा आउनुभएको रहेछ दाइ। अनि चाहिँ अगाडि गएर चाहिँ खानासाना खाइदिनुमा त अब हामीले त खाएरै बसेको 1 घन्टासम्म के गर्ने, त्यो खाना खाँदै बस्दै टाइम पास भयो होइन। जस्ट अब दाइहरू चाहिँ अब खाना खाने अरे, अनि हामीले पर्खिनु पर्ने हुन्छ नि। यतातिरको चाहिँ एकदम सजिलो बाटो रहेछ, त्यो सजिलो बाटो चाहिँ मस्त फन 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 गरेर जाने भनेर सोचिराख्नु भएको छ। अहिले चाहिँ हामीले गाडी रोक्यौँ अनि जस्ट आउँदैछ साथी चाहिँ। अनि यो क्यामराम्यान भ्लगर त हो,
अल्छी फ्री फायर।
भ्लगर यता पनि एउटा क्यामेरा, यता पनि एउटा क्यामेरा, हामी क्यामेरै क्यामेरा। अहिले जस्ट हामी वेटिङ गरिरहेको छौँ यहाँ साथी, किनकि पछाडि छ। अनि जस्ट हामीले चाहिँ यहाँ चाहिँ अब हामीले अब त्यो टप सिक्रेट कुराहरू नभनौँ, जस्ट ए भनिदिन्छु सुट्टापुट्टा मार्नलाई रोकेको। अनि जस्ट पिछा पनि फेर्नुपर्ने थियो, त्यो जस्ट रोकेको। दाईहरू यहाँ अगाडि छ। अनि दाईको बाइकलाई चाहिँ मैले यसो च्याएर हिँड्नु मन पऱ्यो, यसो च्याउनु दिनु न त हौ।
कहाँबाट? यहाँबाट अलिकति अलिकति ल।
यहाँबाट मिल्छ? ओ यहाँबाट च्याउनु मिल्दो रहेछ। ओए यस्तो गरेर राखेको रहेछ।
अनि म एक ठाउँमा आएर गरे गरे मलाई चाहिँ गरे।
ओए पेट्रोनासले स्पोन्सर गर्यो। यहाँ चाहिँ प्रिदेव जोशीको स्टिकर छ छैन?
प्रितम जोशीको अगाडि छ पहिला।
ओए ओए राजकुमार दाईको त्यो हाम्रो बाइकमा पनि स्टिकर हाल्नुपर्ने हुन्छ हामीले।
हुनुपर्छ। पर्छ।
अब चाहिँ लाग्यो।
गाडीमा टाँसेको खोइ, गाडीमा टाँसेको खोइ त तपाईँले। मेरो गाडीमा कुरा गरेको मैले।
ओए पहिला टालेको निकालिदिएको
कहिले टालेको?
पहिला कहाँ टाल्नु भएको थियो?
मैले टालेको छैन।
गाडीमा टाल्नु नै भएको छैन तपाईँले।
ननसेन्स। मैले अस्ति नै टालेको थिएँ।
यहाँ टालेको त्यसो भए तपाईँको सेरामिक कोटिनले निकालिदिएको।
कसले ठोक्यो फेरि? फेरि ठोकेछ।
ए त्यो सेरामिक कोटिनले निकालेको, मैले निकालेको छैन।
ए त्यो गर्ने बेलामा होला। यो कहिले ठोक्यो फेरि?
यो मैले ठोकेको, मैले ठोकेको।
ठोकिरहने कति ठोकेको?
उसले ठोकेको,
ठोक्न परेन त, ठोक्न जन्मेको ठोकेको ठोकेको गर्ने हो।
उसले ठोकेको।
पोखरा गएर पनि ठोक्ने हो, काठमाडौँमा ठोक्ने हो।
गाडी ठोक्ने होइन। ल मिलाएर ठोक तिमी,
ल ल ल तपाईँ पनि ठोक्ने।
म अहिले नठोक्ने।
अब के यस्तो हो नि त दाइ, अब म नठोकौँ नठोकौँ भन्यो होइन, अब ठोक्नै पर्ने हुन्छ। अब चेपहरू हुन्छ नि, अब बाटोमा चाहिँ के हुन्छ भने गाडीहरूको जाम हुन्छ, अनि अगाडि जाँदा पनि बम्पर ठोकिन्छ, पछाडि जाँदा ब्याक साइडमा यस्तो ठोकिन्छ। त्यो जस्तो एउटा
सानो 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 चेप।
यो धेरै ठोक्ने बानी लाग्यो क्या तिमीलाई, अलिक कम ठोक्ने गर न, अलिक राम्रोसँग गर न, अनि ठोकिँदैन।
काठमाडौँतिर चाहिँ ओभर जामहरू हुन्छ अनि जाममा चाहिँ यस्तो ठोकिन्छ नि होइन, कस्तो दिमाग खराब हुन्छ कि। अब म त त्यति साह्रो ब्याक पनि नजान्ने खालको मान्छे, अनि ठोकेको ठोकेँ। अब यो दाइले पो एक एक इन्चमा हुन्छ नि, एक एक इन्चमा छिराउँछ, गाडीहरूको पार्क गर्ने ठाउँ छैन।
मैले किन छिराएँ होला, मेरो घरमा के छ इन्ची नाप्नुपर्छ, त्यही भएर अब इन्ची नाप्नुतिर जानु पर्यो तिमी।
म पनि बिस्तारै सिक्दैछु। अब हुन्छ नि ब्याक गर्न चाहिँ एकदमै धेरै समस्या हुन्छ क्या मलाई, तर अहिले त म पहिलेभन्दा धेरै धेरै खतरा अहिले ब्याक गर्छु, ठ्याक ठ्याक इन्ची इन्ची नाप्नु थालेछु। यो बम्परहरूमा यो ठोक्यो, यहाँ यस्तो यस्तो भइरहेको छ, यहाँ चाहिँ राम्रोसँग ठोकेको छ है। दाइले चाहिँ मेरो कहाँ कहाँ गाडी ठोक्यो भनेर चेक गर्दैछ, यहाँ पनि ठोकेको छ तर यो ठिक हुँदैछ।
ए राम्ररी सेरामिक गरेर निकालेको फेरि ठोकिसकेछ।
अब त्यसरी फेरि गर्ने। अहिले चाहिँ मैले राइट चेन्ज गर्ने भयो, दाइले चाहिँ यतातिर बस्ने मन गर्नुभयो।
यसो गर नि त, तिमीहरूमा यसो भए सन्देश यहाँ बस्छ, म ड्राइभ गर्छु।
त्यो चाहिँ हाम्रो राइट चेन्ज भयो, उनीहरू दुईजना चाहिँ यहाँ बस्ने भनेर एकदम हुन्छ नि म अहिलेसम्म बस्छु कि अहिलेसम्म बस्छु भन्नु थाल्यो।
तर म
अनि ठिक छ तिमीहरू बस,
यसमा मजा हुन्छ अरे नि त, यस्तो लचक लचक गर्दा अफरोडमा मजा हुन्छ अरे।
लचक लचक अफरोडमा
अनि त्यही भएर अनि खोइ कति यसो यसो गर्दै
जा जा हल्ला नगर तिमीहरू, ए भाग। उनीहरू साइड लगायो अरे, यसलाई ढक्कायो अरे, यहाँ चाहिँ बस्नुपर्ने हुन्छ किनकि कार्की दाइले गाडी चलाउने भन्नुभयो। अहिले चाहिँ हामी पोखरा आइसक्यौँ। जस्ट अब चाहिँ यहाँ दाइको ग्यारेज हो यो कि कहाँ हिँडेको हामी?
अँ दाइकै आफ्नै ग्यारेज व्हिलर्स।
दाइको ग्यारेजमा चाहिँ हामीले चाहिँ यो दाइको पनि होइन, अर्कै त्यो हाइलक्सवाला दाइको चाहिँ ग्यारेजमा चाहिँ हामीले चाहिँ बाइक साइकल यतैतिर राख्दिनँ, किनकि यस्तो मोडिफाई बाइकहरू यहाँ हिँड्यो भने पोखरामा गाँड मारेर राखिदिन्छ, त्यो मलाई पुरा थाहा छ होइन। त्यसैले अगाडि लिएर जाने। ल हिँड्नु नहुँदैन, चलो ड्राइभर भाइ हिँड।
त्यो
त्यो अगाडि गाडी लगेर ट्याक्क कतैतिर यसो हेर है, त्यहाँ अगाडि त्यो खुड्किलामा यसो व्यवस्था होला फेरि।
ओए
त्यहाँ अगाडि त्यहाँ ओ त्यहाँ अगाडि छ है, फेरि गाडी फेरि राम्रो हुनु पर्यो फेरि, नत्र फेरि स्यालेरी काटिदिन्छु।
ओए 2 महिनाको स्यालेरी आएको छैन मेरो।
के अरे गाडी किनेको 2 महिना भयो साला, आफैले चलाइरहेको छु म यहाँ।
त्यो ओए ओए साला ओए ओए
साउजीलाई त्यस्तो गर्ने? अहिले चाहिँ हामी दाइको ग्यारेजमा आइसक्यौँ। जस्तो अब यहाँको बाइक हुन्छ नि, उयो कुन बाइक अरे हाम्रो आमा उत्यो बाइक चाहिँ यहीँ स्टे राखिदिनु होला होइन, यहाँ राख्दा सुरक्षित छ नि दाइ। ल केही छैन, अब यो बाइकलाई पनि बाहिर निकाल्नुपर्ने हुन्छ। हामीले यहाँ बाहिर राखेर टक्क दुईवटा बाइक चाहिँ त्यहाँ ठड्याएर हामीले चाहिँ अब होटल खोजेर चाहिँ हामी होटलमा स्टे गर्नुपर्छ। हामीले होटल खोज्न पर्दैन, हामीले होटल खोज्न पर्दैन, हामीले फोन गरिसकेका छौँ एउटा होटलमा, त्यहाँ चाहिँ गएर हामी स्टे गर्छौँ आज। ल ल ल ल
त्यो छोड्यो भने त मलाई फेरि छोडिदिँदैनन्
अलिकति अगाडि
छोड्दिनँ छोड्दिनँ,
कसैले।
ल ल ल वेट आऊ
कुनै हालतमा पनि ब्रेक छोड्दिनँ म। ल राखौँ राखौँ राखौँ,
ल अब त्यहाँबाट लम्मै बोकेर ल छोड तिमी छोड ल बोकेर झार बोकेर बोकेर झार ल ल झार बिस्तारै फेरि।
ल सहयोग गरौँ न हामी पनि। ल बस फाइनली बाइक भइसक्यो, मोडिफाई पुरै टोटली मोडिफाई भइसक्यो बाइक। अब यसमा पनि साइलेन्सर हाल्नु बाँकी छ। तर यो बाइकको चाहिँ के हुन्छ भने कार्की दाइको बाइक चाहिँ किन अरूभन्दा स्पिड कुद्छ भन्ने कुरा यो चाहिँ दाइले यो दाइले चाहिँ कसरी बनाउन सक्नुभएको भने लाइक नेचुरल त्यस्तो केही हुन्छ नि, दाइले चाहिँ केही त्यस्तो केही हाल्नु भएको छ नि, त्यही पनि दाइको बाइक चाहिँ अरूभन्दा चाहिँ एक्स्ट्रा अलिकति बेसी पिकअपमा अगाडि जान्छ। किन थाहा छ? किनकि दाइले चाहिँ थाइल्यान्ड गएर त्यो हुन्छ नि सिकेर आउनुभएको होइन दाइ, थाइल्यान्ड गएर सिकेर आउनुभएको।
रेस खेल्न सिकेर आएको होइन
मान्छेहरू थाइल्यान्डमा गएर हुन्छ नि, थाइल्यान्डमा गएर अरू अरू थाई मसाज अरू अरू के के खोइ के के हानेर आउँछन् होइन, तर दाइले चाहिँ बाइक बनाउन सिकेर आउनुभयो क्या।
थाई मसाज।
म अलिक बाइक मसाज सिकेर आएको।
ठिक छ।
यो एडजस्ट चाहिँ यसको 35-40 हजार पर्थ्यो होला एकदम पहिला पहिला चाहिँ। अब अहिले चाहिँ यो एडजस्ट भनेको चाहिँ पहिला 2010-11हरूमा चाहिँ युज गरेको एडजस्ट हो क्या। यो एडजस्ट तिम्रो लगभग 10 वर्ष पुरानो एडजस्ट हो यो। यो चाहिँ ओरिजिनल हो क्या।
कति पर्छ भनेर सोधेको, कस्तो कति पर्छ यसको?
यसको अहिले पर्छ 45,000 जति।
ओए कहाँबाट तपाईँले कसको मागेर लिएर आउनुभएको दाइ?
यो चाहिँ थाइल्यान्डको हो, मेरो साथीको हो। अनि सो मैले रेसमा युज गर्नको लागि लिएर आएको।
ओए क्या बवाल, साँच्चीकै नै बवाल साउन्ड आउने, क्या मिठो क्या बोय वे वे वे। राजकुमार दाईहरूबाट पनि हामी छुटिसक्यौँ। दाई चाहिँ उतैतिर बस्नु हुने भयो, अनि हामी चाहिँ कहाँ जानुपर्ने भयो भने हामी चाहिँ आफ्नो रुम जानुपर्ने भयो। त्यहाँ अगाडि हामी बसेको। जस्ट अब सन्देशले गाडी चलाउँदैछ।
सन्देशले गाडी चलाउँदैछ। अब हामी दुईजना अब भिआइपी मान्छेहरू पछाडि बसेको आनन्द हुन्छ नि। हल्का निन्द्रा पनि लागिरहेको थियो कि मलाई, धेरै गाडी चलाइसकेको थिएँ, निन्द्रा पनि लागिरहेको थियो। जस्ट सुत्दै आनन्द, पछाडिको मजा छुट्टै हुन्छ नि त। चट्ट बनाएर झ्याल खोलेर छ्याट्ट बनाउने ओए गर्ने अनि हेर्ने अनि छुट्टै भइरहेछ। जस्ट अब रुमै जाँदैछौँ हामी, लेक साइडमा एकछिन घुम्छौँ अनि रुम सुम जान्छौँ, खानासाना हामी खान्छौँ अनि खानासाना खाइसकेपछि आज हामी सुत्छौँ, रेस्ट गर्छौँ। सो आजको भ्लग चाहिँ यतातिर व्यवस्था गरिदिन्छु। तपाईँलाई के कस्तो लाग्यो त्यो भनिदिनु होला, आफ्नो प्रतिक्रिया चाहिँ कमेन्टमा गर्नु होला। Thanks for watching. अब नेक्स्ट भ्लग चाहिँ बवाल बवाल आउनेवाला छ। So bye bye guys.